आफ्नै मान्छेलाई जागिर खुवाउने र सरकारी भत्ता पचाउने दिन अब सिद्धिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सांसदमाथि ठूलो डन्डा चलाएको छ। अब दाजुभाइ, सालासाली वा नातागोतालाई पिए राखेर सरकारी तलब खायो भने सिधै कारबाही। नमस्कार। रवि लामिछाने नेतृत्वको रास्वपाले आफ्ना संघीय सांसदहरूका लागि स्वकीय सचिव छनौटमा कडा आन्तरिक निर्देशिका जारी गरेको छ। अब रास्वपाका कुनै पनि सांसदले आफ्नो घरका सदस्य वा नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्ति गर्न पाउने छैनन्। कागजी रूपमा मात्रै पिए देखाएर सरकारी सुविधा लिने, गोजीमा तलब हाल्ने वा आर्थिक हिनामिना गर्नेलाई गम्भीर अनुशासन उल्लङ्घन मानेर केन्द्रीय अनुशासन समितिले तत्कालै कारबाही गर्ने चेतावनी दिएको छ। त्यसो भए अब रास्वपाको सांसदको पिए बन्न कसले पाउँछ त? खुल्ला प्रतिस्पर्धा। अब सबै सांसदले एउटै साझा विज्ञापन खोलेर मात्रै मान्छे छान्नु पर्नेछ। शैक्षिक योग्यता। मन्त्री परिषदको नियुक्ति अनुसार शाखा अधिकृत सरहको यो पदको लागि कम्तीमा स्नातक पास गर्नुपर्नेछ। प्राथमिकता। प्रविधि जानेको, संसदीय ज्ञान भएको र विशेष गरी महिला, समानीकृत तथा पछाडि परेका वर्गहरूलाई प्राथमिकता दिइनेछ। दोहोरो सुविधामा रोक। अन्य कतै पूर्णकालीन काम गरिरहेको वा दोहोरो सुविधा लिने व्यक्ति यहाँ बस्न पाउने छैनन्। यति मात्र होइन, सांसदले छानेपछि पनि संसदीय दलबाट अन्तिम स्वीकृति लिनुपर्नेछ। पिएको तलबबाट सांसदले कटौती वा लेबी उठाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यदि पिएले काम राम्रो गरेन, पार्टीको गोपनीयतामा भङ्ग गर्यो भने जुनसुकै बेला पदमुक्त गर्न सकिनेछ। सांसदहरूको आफ्नै आफन्त भनेर राज्यको ढिकुटी सिद्ध्याउने परिपाटी अन्त्य गर्न रास्वपाको यो कदम कतिको सही छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र भिडियो सेयर पनि गर्न नबिर्सिनुहोला।